जति डेभलपमेन्ट भयो त्यति नै विनाशका बाटाहरूको उत्पत्ति हुँदो रहेछ। यो दुनियाँ एआई इन्टरनेटको दुनियाँ हो। यदि इन्फर्मेसन स्टोर छ नि, ह्युज अफ इन्फर्मेसन, त्यसैले एउटा बाटो समातेर अगाडि बढ्नुपर्छ। इन्टरनेटको दुरुपयोग गर्नु पनि मान्छेले नराम्रो लतको बानी पार्नु हो। धेरै मान्छेहरू छन् होइन, इन्टरनेटको युज गरेर धेरै उचाइसम्म पुगेका। उनीहरूलाई इन्टरनेट भनेको source of income, career making, better life style, यस्ता थुप्रै पोजिटिभ कमेन्टले एड्रेस गर्न सकिन्छ। अनि कैयौँ मान्छेहरू यस्ता पनि छन् होइन, इन्टरनेटको युज गरेर आफ्नो लाइफको ग्राफ डिक्रिजिङ अर्डरमा ल्याउने, सदुपयोग भन्दा पनि बढी दुरुपयोग गर्ने। त्यसैले आफ्नो लाइफको जिम्मेवारी स्वयं आफै हो। इन्टरनेटलाई जीवनसाथी बनाउने कि दुश्मन बनाउने त्यो आफ्नै हातमा छ, त्यो आफ्नै जिम्मेवारी हो। इन्टरनेटकै इक्जाम्पल मैले किन भनेको भन्दाखेरि संसारकै इजिली एन्ड फ्री एकमात्र लर्निङ प्लेटफर्म भनेको इन्टरनेट मात्र हो। त्यसैले मलाई त टाइम एन्ड इन्टरनेट एउटै जस्तो लाग्छन्। यसको ख्याल र सदुपयोग गरेन भने पछि दुवै दुश्मन बनेर निस्किन्छन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु ल।